नमस्कार, तपाईहरुलाई म आज टेबल सिकाउँछु। जतिसुकैको टेबल पनि तपाई बनाउन सक्नुहुन्छ यो भिडियो हेरेर। यदि तपाई विद्यार्थी हो भने तपाईलाई सजिलो भइहाल्यो। यदि तपाई विद्यार्थी हो, गार्जियन हो भने तपाईले आफ्नो बच्चालाई यो सिकाउन सक्नुहुन्छ। म तपाईलाई छोटो एउटा देखाउँछु। मानव एकछिनको लागि 34को टेबल मलाई याद गर्नु छ वा लेख्नु छ भने 34लाई एकचोटि पढ्यो भने 34 हुन्छ। यो त सिम्पल कुरा हो। त्यस पछाडि के गर्नुहोस् भने यसलाई दुई पार्टमा अलग अलग गरेर हेर्नुहोस्, सिम्पल सजिलो तरिकाले। यो 3लाई दुईचोटि पढ्नुहोस् 6 हुन्छ, अनि 4लाई दुईचोटि पढेपछि 8 हुन्छ। यो त यहाँसम्म त कुरै भएन, 68। त्यसपछि 3लाई तीनचोटि पढ्नुहोस् 9, 4लाई पनि तीनचोटि पढ्नुहोस् 4 तिया 12। अब कुरो यहाँबाट आउँछ, यो र यो जोड्नुहोस् कति हुन्छ त्यो यतापट्टि लेख्दै जानुहोस्। 2को 2, एकाइ स्थानको सङ्ख्या चेन्जै हुँदैन, अनि जब टेन्थ स्थानमा जुन छ नि 10को स्थानको सङ्ख्या यतापट्टि जोड्दै जानुहोस्। यो कति भइहाल्छ 10। त्यस पछाडि 3 चौका 12, 4 चौका 16। यो 6को 6 मैले अघि नै भने 1, अनि यो र यो दुईटा जोड्यो भने 136। त्यस पछाडि चारचोटि 3 पञ्चे 15, 4 पञ्चे 20। अब यो 0को 0, 2 र 5 जोड्यो भने 7 र यो 1को 1। त्यस पछाडि 6चोटि पढ्यो भने 3 छक्का 18 अनि 4 छक्के 24। अब यो 4को 4 भइहाल्यो। यो 2 र 8 जोड्यो भने 10को 0 हात लाग्यो 2, 10को 0 हात लाग्यो 1 र यो 1 र 1 जोडेपछि 2। त्यस पछाडि 7 अर्थात् 34 सत्ता, 3 सत्ते 21 र 4 सत्ते 28। अब यो 8को 8, यो 2 र 1ले कति हुन्छ 3, अनि यो 2को 2। सिम्पल भइहाल्यो। 34 जोड्यो भने 238 भइहाल्यो। त्यस पछाडि 8चोटि पढ्यो भने 3 अठा, 3लाई 8 24 अनि 8 चौका 32, त्यो 2को 2 हुन्छ। त्यस पछाडि 2 रह्यो 3 रह्यो 4 जोड्यो भने 7 अनि यो 2को 2। अब त्यस पछाडि 3 नामा 27, 4 नामा 36, यो 6को 6, 10को 0 हात लाग्यो 1 अनि 306। अब 3 ना यो 30 हुन्छ अनि यो 40 हुन्छ। जोड्नुहोस् कति होला, 0को 0, त्यस पछाडि यो 4को 4 र यो 3को 3 अर्थात् 340। यो यसरी जतिसुकैको पनि लेख्न सकिन्छ। अर्थात् 34का 34, 34 दुना 28, 68, 34 तिया 102, 34 चौका 136, 34 पञ्चे 170, 34 सत्ते 204, 34 अठे 138, 34 सत्ते 138, 34 अठे 172, 34 नामा 272, 34 नामा 306, 34 नासी दशन 340। अर्थात् यसरी लेख्न सकिन्छ। जतिको पनि टेबल यहाँबाट लेख्न मिल्छ। तपाईहरु एकचोटि ट्राई गर्नु त, कुनै जुनसुकैको यदि 95 को टेबल पनि लेख्नु पर्यो भने सेम यस्तै तरिकाले लेख्ने गरिन्छ।